छैन, हिजै सकिया चामल, गुन्द्रुक पनि छैन। अब धान कुट्न जाउँ भने बेलुका कहाँ जाने? बुढाबुढी कुरा गरे होइन, धेरै बेर भयो आएन। अनि एउटाले यसो सुनेको त त्यही कुरा गरेर थाहा पाएछ। ए भात पकाउने कुरा गर्न लाग्यो भाइ भन्यो अर्काले। अर्को जुरुक्क उठ्यो। अनि हतारबाट के भन्नु अरे भने, ए बाजे भात नबसाल्नुहोस् है भन्यो। कि यत्र भात बसाल्नु चामल भन्यो नि, भात नबसाल्नु है, फेरि भात बसाल्नु, हामी त खाएर आएका, बस्न मात्रै आएको, बरु बाहिर आउनु नै कुरा गरौँ पो भन्यो। अनि सरर रगत फेरिहालेछ। ए भात खान त दिन त परेन, ल ल ल ल बुढी अब आफ्नो जान छोरा छोरा पका भन्यो। अनि बुढो चाहिँ बाहिर आयो। अनि बाहिर आएर मन्त्रीले सोधी खोजी गर्न थाले, छोरा कति भन्यो, तिनवटा। हामी दुईजना बुढाबुढी। त्यसमा के भनेको ज्याला निमे गर्ने, जग्गा जमिन छैन। अनि यसो सबै कुरा लिइसके। अनि पछि आफ्नो कुरा त फोर्न पर्यो। ल बाजे तपाईँलाई साह्रै दुःख रहेछ, हेर्नु यो जिन्दगी भन्ने दुःख र सुख हुनुपर्छ अरे क्या मान्छेलाई। अहिले दुःख सुख भयो भने बल्ल त्यो मान्छे राम्रो हुन्छ। सुखमा जन्मियो भने दुःखको थाहै हुँदैन। जिन्दगीभरि दुःख भयो भने सुखको पनि अनुभव गर्न पाएन। हो यो जिन्दगीमा दुःख र सुख घुमिरहनु पर्छ अरे। अनि त्यसरी भने बाजे तपाईँलाई त साह्रै दुःख रहेछ, यस्तो जिन्दगी जान लागिसक्यो, हामी एउटा कुरा गर्छौँ तपाईँ मान्नुहुन्छ भने के कुरा राम्रो भए मान्छु भन्यो। हामी एउटा बाला राजाले पठायो हामीलाई, एउटा बाला किन्न आएको, यो चार भारी पैसा हो, कसैले एउटा दियो भने यो चारै भारी दिने नै हो। तपाईँ त तिनवटा रहेछ नि त, एउटा दिने भए दिनु पो भन्छ। अनि त बाहुन त सरर रगत सर्यो। ओहो यो चार बेला पैसा भने पैसा गएर छाम्या त यता त चाँदीको डबल। आम्मामा एउटा बेच्न पाए त भइगयो त, जिन्दगी त बिति बनिगयो नि। खोइ हुन त हुन्थ्यो, ल सल्लाह गर्नु, अब तपाईँ सल्लाह मिले दिने हो, जबरजस्ती गर्ने होइन भन्यो। अनि ल हुन्छ अब सल्लाह गर्नु हजुर भने भित्र पस्यो, खानपिन गरे। अनि बुढीलाई गएर भने, ए बुढी यी त राजाले पठाएका रहेछन्, यी चार बोरा पैसै पैसा, एउटा बाला किन्न आएछन्, कि दिने हो त एउटा हो भन्छ बाहुनीलाई। खाना साना खाए सुतेपछि त अनि गएर के भयो त, ल पख्नुहोस् म बेलुका सल्लाह गर्छु भन्यो। बाहुनालाई बाहिर खाटमा गुन्द्री सुन्द्री हालिदियो। बुढाबुढी छोराहरू तिनवटा छोरा कहाँ सुते कुनी, बुढाबुढी गएर अन्त भन्न थाल्यो, बुढी मेरो मनमा त एउटा दिउँ जस्तो लाग्यो, के त दुईटा रहिहाल्छन्, तिनवटा छन्, एउटा दिँदामा के हुन्छ त भन्छ।
त्यही खाटे मुनि, कहाँ सुतेको नि त्यही खाटे मुनि।
बुढी चाहिँ अब बाह्र ल्याएर बुढीलाई सम्झाउँछ। अनि एकैचोटि भरङ्ग बुढी चाहिँ हुँदैन हुँदैन भनिदिइहाल्छिन्। अनि कुरा मिलेन यसरी भन्दै
ओ माइलो
नारायण बोल्दै बोल्दिनन्। नारायण आमाको मन हेर्नुहोस्, आफ्नो छोराहरू काट्न भनेर कसले दिन्थ्यो र पैसाको लागि? म त मरे पनि मरौँ, म यो चाहिँ यो कुरै नगरेर बुढा भइकन कुरा पर्नै दिन्न। हुँदा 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 जाने अचकाली भयो, रातभरि सुत्न दिने होइन। अब बुढो ए बुढी एउटा दिउँ भन्छ, बुढी हुँदैन भन्छन्, उज्यालो हुने बेला भइसक्यो।
पर्यो घमासान।
अनि कान्छो छोरो चाहिँ दुध खाँदै रहेछ, अब पछि जन्मेको, अब आमाले लिएर अनि चपक्क कान्छो छोरालाई च्यापेर अर्कोपट्टि कोल्टे फर्केर लौ जे जे गर्नुपर्छ गर, मैलाई बेचे पनि बेच, तर यो कान्छो छोरो चाहिँ नारायण मरे नि छोडिदिन।
दुधौरे दुधौरे तिमीले गर बुढा आमासित। हेर हेर मरे नि छोड्दिन।
नारायण। अनि 4 बजीतिर यसो भने यो कान्छो चाहिँ छोडिदिन भनेर कान्छालाई चपक्क च्यापेर कोल्टे फर्केर सुतिन्। अब बुढीको अलिकति मूल्य वचन पायो।
बस्नु हजुर, बस्नु, सकिन लाए, कथा सकिन लाए, बस्नु एकछिन, अब अन्तिम हुन लाए, 10 मिनट 5 मिनट बाँकी छ।
अब कान्छो नदिए अरू चाहिँ एउटालाई देउला नि त, जस्तो भाउ पाउलाई। अनि हत्तर पत्तर ढोका खोल्यो रे, बाहिर आयो। अनि यसले के देला कि नदेला, दिए त राम्रै हुन्थ्यो भनिछ उनीहरूलाई पनि। ए बाजे कुरा मिल्यो भनेको, मिल्यो हो, मेरो परिवार हो, मैले भनेपछि नमिल्ने कुरै छैन नि भन्छ।
ए बाजे भन्नु,
अनि उनीहरू नि खुसी भए, काहीँ नपाएको एउटा बच्चा त यहाँ पाइने भयो त, लगेर जिम्मा लाउन पाइयो भनी जस्तो भयो।
पाइहाल्यो।
अनि उनीहरू उठे, ल त्यसो भए बाजे मिल्ने भए यो पैसा लानुहोस् भने नाम्लो लाएर ती खसेर दिने, ऊ त्यो बाहुन बोक्छ, बोरा भरिभरि छ त महेन्द्र मल्ली लग्यो। अनि बुढी चाहिँ सुतिरहेछ कोल्टे परेर कान्छालाई चेपेर ड्याममा बुढीको खोटा पनि गरी बोरा पछार्यो, अर्को लग्यो पछार्यो, अर्को लग्यो पछार्यो, चारै बोरा पैसा लगाएर बुढीको ओछ्यानमा पछार्यो। अनि भन्छ, ए बुढी अब उठ, दायाँ बायाँ कुरा छैन, ल हेर यहाँ पैसा चिन्तित गरिरहेको थियो, ठस्क पर्ने होइन, अब तँ लाग तँ भन्न थाल्यो। अब बिचरा उता परपर आँसु झाल, यो बर्बाद गरेर यो बजियाले के कसलाई बेच्ने हो भनेर ऊ रोइरहेको थियो। अनि त्यसरी भन्यो। अनि उज्यालो पनि भयो रे, लौ त बाजे अब एउटा दिने भनिएको छ, हामीलाई त तिनवटा रहेछ नि, जुन दिने हुन्छ, जुन दिए पनि हुन्छ, कुन चाहिँ दिने हो बुढीसँग सल्लाह गर्नु भने। अनि बुढालाई फेरि झसङ्ग भयो, हो एउटा त दिने भनी, अब बुढीलाई सोध्नु पऱ्यो कुन चाहिँ दिने हो भनेर। ए बुढी उठ, अब उठ, अब त्यो सुत्ने होइन, अब बरु कुन चाहिँ दिने भन्, अब तिनवटामा कुन चाहिँ दिने त भन् भन्छ। अनि त अब बुढीले के भन्ने, लौ तिमीले बर्बाद गर्यो बुढा, बरु मैले बेच्या भए हुन्थ्यो, अब यो कान्छो छोरो त अब म छोड्दिनँ पहिले भनिएको छ। हेर्नुहोस् यो कान्छो छोरो चाहिँ बाबाआमालाई धेरै प्यारो हुने, जौताको पालादेखि अहिले मात्रै होइन, जतिवटा 5 भाइ 6 भाइ 10 भाइ हुन् कान्छोलाई बढी माया गर्ने।
आमाहरूले हो त,
अनि अंशबन्ध गर्ने बेलामा बुढो ऐश्वर त सबै अंश लायो, कान्छाको भाग बुढाले रोज्न पर्ने।
आफू त कान्छो नि परेन, माइलो नि परेन।
ल ए मरा हो, यो गैरी खेत कान्छालाई, घरमुनिको ठुलो बाटो कान्छालाई भन्छ, लाउरे भैँसी पनि कान्छालाई, आफू बस्ने कान्छोसँग, यसरी भन्दै गएछ।
हो,
अनि त लौ के गर्ने भन्यो, यो कान्छो चाहिँ छोडिदिन भनेर बुढीले चिया पियाछ।
सबै दाजुभाइ
अनि विचार गरेछ, अब बुढीले कान्छो छोरो नछोड्ने भइहाली, अब यो माइलो र जेठो दुईटा यो कुन चाहिँ दिने त विचार गरेछ।
बर्बाद छ। जेठो त मलाई चाहिहाल्यो।
जेठो छोरो फेरि चाहिन्छ नि, मर्दाखेरिमा पहिला कहाँ जेठो छोराले हाल्नुपर्छ क्या लासलाई हो।
हो,
अनि चिट्टा पिन्ना दिने भने जम्मै जेठाले हो, फर्केर आएर ढिकुरामा पूजा गर्ने पनि जेठाले, अरू जतिसुकै भाइ हुनु भात पकाउने, गफ गर्ने, फलफुल बजाउने त्यही हो अरूको, जेठाले 10 दिनसम्म काम गर्ने।
ए माइलाको काम छैन, रानीले
अनि विचार गरेछ जेठो त दिन भएन, कान्छो बुढीले नछोड्ने भई।
माइलो होइन,
अनि उसले के भन्यो रे भने, सल्लाह गरी जेठो बाबुतिर भो कान्छो आमातिर, बेचेनीतिर माइलो हुन गयो, बेचिदिए आखिर।
नारायण
नारायण माइलालाई नारायण। सल्लाह गरेछन्, जेठोले बाउ पाल्ने, कान्छाले आमा पाल्ने, माइलो फाल्टो जोकर फाल्टो भइहाल्यो।
यो जोकर फाल्नुलाई बेचिदिने,
यो माइलो छोरो नि अप्ठ्यारा फल्या फर्सी भन्ने उखान गर्छन् नि, यो के भने फर्सीको लहरा अप्ठ्यारा गएर फर्सी फल्यो, टिप्न जान सकिँदैन, बढ्दै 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 ठुलो हुन्छ, भ्याङ्ग झर्छ आफै।
खोज्छ फर्सी पनि अप्ठ्यारो हुन्छ। अब माइलो हुने
हो माइलो छोरो त्यस्तै हो। अनि माइलालाई भेट्ने भेटाइ भएछ, अनि उज्यालो भएछ, पैसा लग्यो, घाम झुल्के। अनि त लौ लौ एउटा दिने भने माइलो कहाँ भने तिनैजना खेल्न गयो पर, बच्चाहरू त्यही नै हो। अनि त्यो बाउ भनाउँदो चाहिँ गएछ तिनवटा बच्चाहरू खेलिरहेको ठाउँमा। अनि माइलो छोरालाई च्याप काखीमा समात्यो रे।
गाँठीमा समातेर
त्यसको मन कस्तो होला हेर न, तिनवटा छोरा भइरहेको बेलामा अब यो तिनवटा औँला मध्ये जुन औँलालाई काट्यो नि दुख्ने त बराबरी हो, बाबुआमाको लागि यो तिनवटा बराबरी भएन। तैपनि त्यो निठुरेले माइलो छोराको हातमा च्याप्प समातेर नारायण लाग्यो तान्नलाई।
ए त्यतिखेर लाग्यो
है। अनि यसरी नभन्दै राजा त भोलिपल्टबाट भुँडी सुनिँदै आयो, ओछ्यानको ओछ्यानै भइहाले। अनि उठेर हिँड्न नसक्ने, त्यस्तै राजा ग्रस्त भए। अनि एक महिना बित्यो, 2 महिना बित्यो, 6 महिना भइसक्यो, उठेर हिँड्दैनन्। रोहित चाहिँ वनको बनैमा छ, साथीहरूले के के खानेकुरा लगिदिन्छन्, लुकाएर राखिरहेछ। अनि सोध्छन् रे घरमा के के भयो भने तेरो बाउलाई यसरी श्राप परेछ भाइ, बाउ सुतिरहेछन् भन्दैछ अरू साथीहरूले। ल बाउलाई यस्तो आपद परेर त बरु म मर्न तयार हुन्छु, म घर जान्छु भने अरे रोहितले। के भने रे भने नि, रोगैग्रस्त भई पिता आदि दुखी छन् रे भनेको सुनि लागे जान र इन्द्र गइकन तहाँ रोके नजाऊ भनी। इन्द्र आफै आएर रोक्ने रे बाबु नजाऊ, जान हुँदैन, मर्छौ निश्चय एकेमा पशु सरी तस्मत नजाऊ तिमी भन्दा चित्त बुझ्यो बसे वनमा एक वर्ष बित्यो। अनि एक वर्षसम्म वनमै बसे रे रोहित। राजा चाहिँ ओछ्यानको ओछ्यानमै भए रोग लाएर। अब यसरी त भएन, राजघाट ठ्याप्प भयो, विकास योजना सब अधुरा भए, कामहरू अगाडि बढेन, राजै नभइकन के गर्ने? अहिले जस्तो प्रधानमन्त्री चलाउने होइन, त्यो बेलामा राजाको शासन। अब राजा बैठकमा जान सक्दैनन्। अनि एक दिन मन्त्रीहरूको सङ्कटकाल बैठक बस्यो अरे मन्त्रीमण्डलको। अब यसरी त भएन, मर्या पनि छैन, अर्को राखौँ भने उठेर चाहिँ आउन पनि सक्दैन, के गर्ने भन्ने बैठक बस्यो। अनि मन्त्रीहरूले चाहिँ निर्णय गर्छ, यसरी भएन भाइ, एउटा ब्राह्मणको पुत्र किनेर ल्याएर भोग हालिदिउँ, अब रोहित त भागो जहाँसुकै जाओ, त्यो नगइकन यो रोग विषय हुँदैन भनी निर्णय भयो अरे मन्त्रीमण्डलको। अब जान त जाने, कसले दिन्छ, अब त्यो जबरजस्ती गर्न भएन, पैसा तिरेर किन्ने हो भनेर चारजना शिवहरू बलिया बलिया चाहिँ उ बेलाको अहिले जस्तो नोट होइन, नोट भए अहिले खल्तीमा हाले तिनीहरू नै जान्थे। अनि बोरामा हाले अरे महेन्द्र मली पैसा घरङ रङ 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 4 बोरा, यो 4 बोरा पैसा लिएर जाऊ, कसैले दियो भने 4 बोरा पैसा दिनु, एउटा बच्चा किनेर ल्याउनु भनेर पठाइदिए। अनि यी मन्त्रीहरू सारा लौ त भनेर चारजना भरिया लाएर अनि एउटा बाहुनको छोरो खोज्न भनेर नारायण लागे घुम्नलाई। चारजना भरिया पछाडि छन् पैसा। पहिला पहिला हाम्रो गाउँतिर नि टुमटे हिँड्थ्यो क्या, टुमटे भाँडा, 3-4 जनालाई भारी बगाउने, त्यो साउ चाहिँ लौरो टेकेर अगाडि लाग्ने। अब उनीहरूलाई बिचरा कति करुण भएछ, उनीहरूको भारी घट्ने होइन रहेछ, नयाँ दिने पुरानो सार्ने, भारी त उत्तिकै हो। त्यसै गरी पैसा बगाएर मन्त्रीहरू घुमे अरे। हेर्नु, अब काटी खाने छोरो र माया मार्ने छोरो खान्छ छोरो काट्न भनेर कसले दिन्छ? पैसा दिएर माया मार्नुपर्छ भने किन दिने हो? ब्याज आउँछ भने दिने हो, नाफा गरेर जो साउँ फुत्को भन्ने हो, कसैले पनि दिएन। अब पैसा 4 बोरा त के 8 बोरा दिने छोरो कसले भेट्ने? सारा घुमेछन्, कति दिन लाग्यो, घुमे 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 कहीँ पनि पाएन। जाउँ फर्केर भने फर्केर आउँदै थिए। अब कहाँ त भने मतलब यो झोरतिर जस्तो आइपुगेछन्। अब त्यो बेलामा गाडी त हिँड्नु पर्ने। अब धमक्क साँझ परेछ, अब दरबारे नारायणतिर जस्तै होला। अब जाउँ भनेर झोरमा आइपुग्यो धमक्क, अब यहीँ बस्नु भोलि जाउँला भने यसो हेरेको अब चाहिँ छोरा छोरा गाउँतिर धमक्क पऱ्यो, अब यहीँ बसौँ अब भनेको भारी बिसाए भरिहाले कतिखेर बिसाउला जस्तो भएछ, पैसा गरौँ भएर बुढेले भारी बिसाए। हेरेको तिनवटा फुच्चा ऐना खेलिरहेछन्, तिनवटा फुच्चा यही छ, यही बस्नु भयो। अनि कुरा ए भाइ न एउटा दिन्छ यसको तिनवटा फुच्चा त रहेछन् नि भनेर ती बच्चाहरूलाई सोधे अरे मन्त्रीले, ए भाइ तिम्रो बाबुआमा कहाँ गए भने अब बेला पर्दा के के भने अब जे बेला नदेखि बास बस्नु छ त्यही बसे। धमक्क साँझ पऱ्यो नभन्दै ती बाहुन र बाहुनी त अब बाहुनले एक पातीको पोको बोकेको त्यो बेला चियालाई एक पाती पाउने लाठेले रोपारले पाउने 4 माना धान, बुढीले 4 माना चेपेको, बुढाले एक पातीको कानमा हालेको। धमक्क साँझ पर्यो अनि आफ्नो झुप्रे घरमा